वीर गोर्खाली परिवार र म स्वयं मनोज सापकोटाको तर्फबाट सुस्वास्थ्य, दीर्घायु र उत्तरोत्तर प्रगतिको कामना सहित देश र जनताको पक्षमा सदा सर्वदा अडिग रहेर कहिले पनि आफ्ना जुन हरेक जुन अभिव्यक्तिहरू हुन्छ त्यसबाट किन्चित विचलित नभई, नडराई नघबराई देश र जनताको पक्षमा अगाडि बढेर गौरवशाली इतिहास फर्काउनलाई सफल बनाउनको लागि शुभकामना व्यक्त गर्न चाहन्छु।
ल, धेरै धेरै धन्यवाद छ मनोजजी। तपाईँले मेरो जन्मदिनको अवसरमा सम्झेर आउनुभयो, तपाईँको टिम आयो, तपाईँ सबप्रति आभार व्यक्त गर्दछु।
हजुर
जसले मलाई विभिन्न सञ्चार माध्यमहरूबाट र व्यक्तिगत भेटेर पनि जन्मदिनको शुभकामना दिइराख्नु भएको छ, सबैप्रति धन्यवाद तथा आभार व्यक्त गर्न चाहन्छु। र जुन विश्वासको साथ, जुन विश्वासको आँखाले मलाई चाहिँ हेरिराख्नु भएको छ, सबैप्रति तपाईँहरूको विश्वासमा यो जीवनमा त कि अर्को जीवनमा पनि धोका हुने काम राजेन्द्र लिङ्गदेनले गर्दैन भन्ने प्रतिबद्धता फेरि दोहोऱ्याउन चाहन्छु।
हजुर
राप्रपाको नेताजीलाई शुभकामना दिन्छु र एउटा मिठो गाना गाएर पनि जान्छु, हाँसी खुसीले आशीर्वाद दिएर पनि जान्छु।
हजुर
र एउटा म पशुपतिनाथ, केदारनाथ, बद्रीनाथ रक्षा गरून्, हाम्रो दिएको आशीर्वादले भरिपूर्ण होस्। जसरी पनि यसपालिको चुनावमा हाम्रो हलोले जित्नु परोस्। जित्यो भने हामीले हलो नजोते हामीले खाना पाउँदैनौँ, हातले खनेर हुँदैन, नङ्ग्रीलाई कोट्याएर हुँदैन र हामीले जसरी पनि हलोलाई जिताउनै पर्छ। हे भोट दिनु हलोलाई चिनेर कति गरिछौ एमाले भनेर, भोट दिने यतिकै जनताले हाम्रो मन्त्री चिन्दैछन् जनताले, हलो नजोतेर खाना पाउने छैन।
अध्यक्षज्यूको आज जन्मेको दिन सम्झिने दिन हो, त्यसैको उपलक्ष्यमा उहाँलाई धेरै धेरै शुभकामना छ।
हजुर
मैले चाहिँ फेसबुकबाट चाहिँ हिजो राति 12 बजे नै दिइसकेको छु।
शुभकामना दिनु अध्यक्षलाई दिइसक्नुभयो,
हजुर दिइसकेँ, खाता र सादा लगाएर दीर्घायुको कामना गरेँ।
कामना गर्नुभयो।
हजुर, आनन्द लाग्छ।
कतिको गर्व लाग्छ राजेन्द्र लिङ्गदेनको नाम सम्झिँदा?
उहाँसँग ऐश्वर्य शक्ति छ जो उहाँको तेज बलिरहेको छ कि हामीले प्रधानमन्त्री भएको देख्न पाऊँ बस।
तेज बलिरहेको छ।
अनि यस्तो दिनमा परेछ, यो त सबभन्दा सौभाग्यको कुरा पनि भयो।
हजुर
अनि अब मेरो त 49 सालदेखिको नै उहाँसँग म सँगै बसेर काम गरेको, विद्यार्थी सङ्गठनको उहाँ संस्थापक अध्यक्ष हुँदाखेरि म संस्थापक कोषाध्यक्ष हो, राष्ट्रिय प्रजातन्त्र पार्टीको संस्थापक कोषाध्यक्ष पनि हो म।
हजुर हजुर हजुर।
हामी त्यति बेलादेखि 56 सालसम्म विद्यार्थी सङ्गठनमा सँगै बसेर काम गरेको।
त्यही त मेरो एउटा के प्रश्न रह्यो,
अहिले फेरि पार्टीको पनि केन्द्रीय समितिमा चाहिँ उहाँ अध्यक्ष म सदस्य बसेर काम गर्ने जुन मौका पाएको छु मैले, त्यो मेरो सौभाग्य पनि हो
यो कार्यकाल जुन बिताउनु भयो नि, तपाईँले धेरै अध्यक्षहरू देख्नुभयो, धेरै नेताहरू देख्नुभयो, के फरक पाउनुभयो राजेन्द्र लिङ्गदेनज्यू र बाँकी अध्यक्षहरूमा?
एकदम। होइन, अब त्यो त व्यक्ति पछि फरक पर्ने कुरा भयो। तर उहाँमा चाहिँ के भने युवा इनर्जेटिक हुनुहुन्छ, खटान त्यस्तै छ, बोली त्यस्तै राम्रो छ।
के चाहिँ फरक पाउनुभयो?
अस्ति तपाईँहरूले देखिहाल्नुभयो होला, एउटा मान्छेले गरेर के हुन्छ र भन्छन् भन्ने बेला आज त्यो अस्ति आइतबार सदनमा बोलेको कुराले आज देशलाई नै अर्को खोला रोकेको समुद्र के भन्छ नदीलाई नै चाहिँ डाइभर्ट गर्न त सक्दो रहेछ नि।
राजेन्द्र जो एउटा हाम्रो नेपालको चाहिँ नि नेपालीको अस्तित्व र नेपाली मातृभूमिको माया बोकेर आएको एउटा व्यक्ति र हाम्रो धर्म संस्कृतिसँग पनि जोडिएको व्यक्ति भएको हुनाले उहाँप्रति नेपाली जनतालाई धेरै आशा र विश्वास छ।
हजुरले शुभकामना दिइसक्नु अध्यक्षलाई
मैले दिइसकेँ, मैले बिहानै फोनबाट उहाँलाई अहिले भेटेर पनि दिइसकेँ।
फोनबाट अहिले भेटेर? दर्शकवृन्द, हामी अहिले राप्रपाका अध्यक्ष श्रद्धेय राजेन्द्र लिङ्गदेनज्यूको घरमा छौँ। हामी आज उहाँको घरमा उहाँलाई जन्मदिनको शुभकामना दिन आइराख्दाखेरि आजै सुरुदेखि हजुर यो गन्धर्व गरिराख्नु भएको छ है, कति वर्ष भयो?
हजुर हजुर, म अहिले 1000 वर्ष भयो बाबु, दुःख नमान्नु है।
त्यो पहिले हजुरबुवाहरूले पनि गर्नुहुन्थ्यो, बुवाले पनि गर्नुहुन्थ्यो, यही तपाईँलाई थाहा थियो यो घर राप्रपाको अध्यक्ष
हजुर हजुर, मेरो पुर्ख्यौली पेसा नै यही हो। मलाई थाहा थिएन बाबु, थिएन।
राजेन्द्र लिङ्गदेनजीको भन्ने थाहा थियो त? थिएन है, यसै आउनुभयो। जन्मदिनकै शुभ अवसर पारेर चाहिँ उहाँहरू यहाँ आइदिनु भएछ र नेपालको यो एउटा अर्कै यो चलन हो। यो गन्धर्वले जुन देशैभरिको घर घर गएर चाहिँ आफ्ना मौलिक धर्म संस्कार संस्कृतिको यो गाइने गीतहरू गाएर चाहिँ पहिचान बनाइराख्नु भएको अवस्था छ। हामी उहाँलाई आज गीत गाउनुपर्छ है हजुरले, देश र जनताको पक्षमा अनि हलोको कुरामा है।
हजुर, म ल एउटा गाना गाइदिन्छु।
ल गाउनु त।
हजुर, हाम्रो एउटा राप्रपाको नेताजीलाई शुभकामना दिन्छु र एउटा मिठो गाना गाएर पनि जान्छु।
हजुर हजुर
हजुरहरूलाई दुःख पीडा नमानेर हाँसी खुसीले आशीर्वाद दिएर पनि जान्छु। र एउटामा पशुपतिनाथ केदारनाथ बद्रीनाथ रक्षा गरून्, हाम्रो दिएको आशीर्वादले भरिपूर्ण होस्। जसरी पनि यसपालिको चुनावमा हाम्रो हलोले जित्नु परोस्। जित्यो भने हामीले हलो नजोते हामीले खाना पाउँदैनौँ, हातले खनेर हुँदैन, नङ्ग्रीलाई कोट्याएर हुँदैन र हामीले जसरी पनि हलोलाई जिताउनै पर्छ। राप्रपाको अध्यक्षज्यूलाई हामीले जिताउनु पर्छ भन्ने कुरा म एउटा गाना गाइदिन्छु। हे भोट दिनु हलोलाई चिनेर कति गरेछौ एमाले भनेर, भोट दिने यत्तिकै जनताले हाम्रो मन्त्री चिन्दैछन् जनताले। हलो नजोतेर खाना पाउने छैन, हलो नजोतेर पनि खाना पाउने छैन। एमाले कठै भ्रष्टाचार गरिसक्यो के गरेको होइन। मैले पनि संसार घुमेछु हलोलाई नि दुनियाँ चिनेछु, हलोलाई नि दुनियाँ चिनेछु। धन्यवाद हाम्रो अध्यक्षज्यूलाई। हामीले एउटा हलोमाथि जिताउनु पर्छ। दुःख र पीडा नमरेर हाँसी खुसीले मेरो सम्पर्क
नानी ल हजुरलाई छोरी होइन, उहाँ अध्यक्षजीको छोरी है, राजेन्द्र लिङ्गदेनजीको छोरी हुनुहुन्छ।
जस्तै मेरी
ए हेर्नुहोस् कति विधिपूर्वक हजुरलाई यहाँ आज
हाम्रो राजेन्द्र लिङ्गदेनको बहिनीलाई छोरीलाई जस्तै उहाँको छोरी त्यस्तै मेरो नातिनी हुनुहुन्छ। उहाँले आज मलाई दान दिएर कल्याण गर्न लाग्नु भएको छ।
कथा।
हे एकछिन पर्खिनुहोस्।
ए
बिदा पायो रसिलो हातले रक्षा गरून् पशुपति न रक्षा गरून् पशुपति नाथले। मेरो नानी दक्षिणा दिनु दुई हातले समाएर दिनु। कति होला मन्तरी घर मैले पनि उभिएको पछुर, मैले उभे गाएकै पछुर।
आज जन्मदिन पनि हो मान्य अध्यक्षजीको, जन्मदिनको पनि शुभकामना दिनु पर्ला,
हजुर राम्रो होस्, फलोस् फलोस् हाम्रो जन्मदिनको शुभकामना राम्रो होस् बाबु। मामले के के आइरहेको छ क्या मेरो।
शुभकामना दिन चाहनुहुन्छ है?
हजुर शुभकामना हाम्रो मन्त्रीज्यूलाई।
हस् नानु यतै यतै
मेरो हिक्कै हिक्कै आएको छ क्या। हुन्छ उहाँ दिँदा नि हुन्छ, उहाँ दिँदा नि हुन्छ।
ल भयो भयो। हस् आमा नमस्कार।
हजुरलाई जय होस्।
हामी आज जन्मदिनको शुभ अवसर पारेर चाहिँ आएका थियौँ भित्र।
जन्मदिनको शुभकामनामा कतै गाउँदै गाउँदै आएको, सेती फुली प्याली फुली बाँची पाउने राएको, यासीले हजुरहरूको भरिपूर्ण भएको, मन्त्र साहबलाई कतै भरे हामीले पाउने चिन्ह गाने गाएको। हे मन्त्रीलाई चिनेकै छैन एउटा के त्यतिखेरै देख्न पाइ भएन। बिदा गर्यो रसिलो हातले रक्षा गरून् पशुपति नाथले,
हस् हस्
रक्षा गरून् पशुपति नाथले।
ल धेरै धेरै धन्यवाद।
है।
हामी जन्मदिनको शुभकामना दिन आएका छौँ। आज टेलिभिजन मार्फत नै शुभकामना दिन्छौँ। हेरौँ यो मौका मिल्छ कि मिल्दैन। अलिकति आउनुहोस् त। नमस्कार सबैजनालाई, हामी शुभकामना दिन आएको।
के कसो
आज आज यो देश र जनताको एकमात्र नेता, स्वीकृति पाउँछु कि पाउँदैन थाहा छैन, तर म छिरेँ। हजुरको आज शुभ जन्मदिन परेको छ है। हामी पनि अहोरात्र यो देशमा अब चाहिँ देश र जनताको नेता, देश र जनतालाई माया गर्ने नेताको अब भविष्य भावी प्रधानमन्त्री हुनुपर्छ र त्यो भन्दै हामी देश दौडामा हामी पनि हिँडेको हुँदाखेरि आज हजुर एउटा अगाडि नै वर्णन गर्न त नमिल्ला, केही मेरा यति धेरै मसँग साथीहरू जोडेछन् जसले हजुरको पाउ छुन चाहन्छन्।
त्यस्तो कहाँ हुन्छ।
साँच्चै भन्दा भगवान्को रूपमा यहीँ पनि मान्छेले त्यो रूपमा एउटा ज्वलन्त उदाहरणको रूपमा मान्छेले हेर्न थालेका छन्। हजुरलाई वीर गोर्खाली परिवार र म स्वयं मनोज सापकोटाको तर्फबाट सुस्वास्थ्य, दीर्घायु र उत्तरोत्तर प्रगतिको कामनासहित देश र जनताको पक्षमा सदा सर्वदा अडिग रहेर कहिले पनि आफ्ना जुन अब हरेक जुन अभिव्यक्तिहरू हुन्छ त्यसबाट किन्चित विचलित नभई, नडराई नघबराई देश र जनताको पक्षमा अगाडि बढेर गौरवशाली इतिहास फर्काउनलाई सफल बनाउनको लागि शुभकामना व्यक्त गर्न चाहन्छु।
ल, धेरै धेरै धन्यवाद छ मनोजजी, तपाईँले मेरो जन्मदिनको अवसरमा सम्झेर आउनुभयो, तपाईँको टिम आयो, तपाईँ सबप्रति आभार व्यक्त गर्दछु।
हजुर, नेपाली जनतालाई आफ्नो जन्मदिनको उपलक्ष्यमा केही सानो सटिक सन्देश दिन चाहनुहुन्छ?
मेरो भन्ने केही पनि छैन कि जसले मलाई विभिन्न सञ्चार माध्यमहरूबाट र व्यक्तिगत भेटेर पनि जन्मदिनको शुभकामना दिइराख्नु भएको छ, सबैप्रति धन्यवाद तथा आभार व्यक्त गर्न चाहन्छु। र जुन विश्वासको साथ, जुन विश्वासको आँखाले मलाई चाहिँ हेरिराख्नु भएको छ, सबैप्रति तपाईँहरूको विश्वासमा यो जीवनमा त कि अर्को जीवनमा पनि धोका हुने काम राजेन्द्र लिङ्गदेनले गर्दैन भन्ने प्रतिबद्धता फेरि दोहोऱ्याउन चाहन्छु।
हजुर,
धन्यवाद।
हस्, आजको समय हामी त्यति लामो बाक्लो लिन चाहिन। फेरि पनि यहाँलाई जन्मदिनको शुभकामना दिँदै यहाँको आगामी कार्यकाल अत्यन्तै सफल होस्। राष्ट्रिय प्रजातन्त्र पार्टी मार्फत देश परिवर्तनको जुन सङ्घारमा निरन्तरता सहितको तपाईँको परिवर्तनको जुन एउटा तपाईँहरूको वचन छ नेपाली जनतामा, हरेक जनतालाई यो म्यासेज पुर्याउन वीर गोर्खाली परिवार र मनोज सापकोटा पनि र हामीसँग जोडिएका तमामलाई हामीले बल वा त्यो हाम्रा शक्ति हामीले पनि सके जतिको यहाँ जतिकै मिहिनेत गर्ने शक्ति हामीलाई पनि प्रदान गर्नु भगवान् पशुपतिनाथले।
परिवर्तन पक्षमा छ। तपाईँहरू सबैलाई धेरै धेरै शुभकामना।
शुभकामना छ।
हस्, धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद। हामी जन्मदिनको शुभ अवसर पारेर आएका थियौँ। सर, शुभ नाम यहाँको?
म उद्धव थापा।
उद्धव थापा सर।
हजुर, मेरो काठमाडौँ।
आज जन्मदिनको शुभकामना पनि दिन आउनुभएको, भेटघाट पनि गर्न आउनुभएको वा कोइन्सिडेन्ट त्यस्तो पर्यो
मलाई एक्सिडेन्टली मलाई खासै थाहा थिएन आज जन्मदिन भनेर थाहा थिएन।
थाहा थिएन? तर यो देशका जनताको एकमात्र नेता भनेर अहिले चिनिनुभएका राप्रपाका श्रद्धेय अध्यक्ष माननीय, अब भूतपूर्व माननीय हुनुभयो उहाँले त राजीनामा दिनुभयो, माननीय राजेन्द्र लिङ्गदेनजीको जुन जन्मदिन छ शुभकामना दिनुभयो
हजुर, हो, एकदम उत्तरोत्तर प्रगति, सुस्वास्थ्य, दीर्घायु एवं यो मुलुकको प्रधानमन्त्री हुने शुभकामना दिएँ मैले अध्यक्षज्यूलाई।
अध्यक्षलाई दिनुभयो?
एकदम एकदम हात मिलाएर दिएर अनि निस्केको हुँ।
अब शुभकामना मात्रै दिने कि जस्तै उहाँ जसै गरी खटिएर देश र जनताको लागि मन जित्ने काममा काम गर्ने?
अब उहाँ यो यस्तो छ, म त होइन, म पार्टीको केन्द्रीय सदस्य पनि हो।
हजुर
म निरन्तर 47 सालदेखि नै यो पार्टीमा छु, अहिले आएर भएको होइन।
हजुर
यो पार्टीको जुन सिद्धान्त विचारहरू छ त्यो हामी अक्षुण्ण राखिराखेका छौँ, यसलाई हामीले मर्मत दिएका छैनौँ।
हजुर हजुर।
र एक दिन यो मुलुक यो हाम्रै एजेन्डाबाट चल्नुपर्छ, नत्र भने यो मुलुकले शान्ति पाउँदैन, यो मुलुक रहन नसक्ला भन्ने हामीलाई चिन्ता छ।
त्यही त मेरो एउटा कुरा के रह्यो भने आज जन्मदिनकै अवसर पारेर
त्यसो भएर हामी आफूले आफूलाई भन्दाखेरि हामी राष्ट्रवादी पनि भन्छौँ। त्यसैले हाम्रो रायनजीको अब यो त म त बाहिर भयो, त्यो कस्तो दिनमा परेछ होइन। हिजो बेलुकादेखि चाहिँ आउँछु म यहाँ चाहिँ, अब अध्यक्षज्यूलाई भेट्छु भनेर म पहिलोपटक पनि आएको हो यहाँनिर निवासमा।
उहाँको घरमा निवासमा।
म योभन्दा अगाडि आएको पनि थिइनँ। अनि यस्तो दिनमा परेछ, यो त सबभन्दा सौभाग्यको कुरा पनि भयो।
हजुर
अनि अब मेरो त 49 सालदेखिको नै उहाँसँग म सँगै बसेर काम गरेको, विद्यार्थी सङ्गठनको उहाँ संस्थापक अध्यक्ष हुँदाखेरि म संस्थापक कोषाध्यक्ष हो, राष्ट्रिय प्रजातन्त्र पार्टीको संस्थापक कोषाध्यक्ष पनि हो म।
हजुर हजुर हजुर।
र हामी त्यति बेलादेखि 56 सालसम्म विद्यार्थी सङ्गठनमा सँगै बसेर काम गरेको।
त्यही त मेरो एउटा के प्रश्न रह्यो,
अहिले फेरि पार्टीको पनि केन्द्रीय समितिमा चाहिँ उहाँ अध्यक्ष म सदस्य बसेर काम गर्ने जुन मौका पाएको छु मैले, त्यो मेरो सौभाग्य पनि हो
यो कार्यकाल जुन बिताउनु भयो नि तपाईँले धेरै अध्यक्षहरू देख्नुभयो, धेरै नेताहरू देख्नुभयो, के फरक पाउनुभयो राजेन्द्र लिङ्गदेनज्यू र बाँकी अध्यक्षहरूमा
एकदम। होइन, अब त्यो त व्यक्ति पछि फरक पर्ने कुरा भयो। तर उहाँमा चाहिँ के भने युवा इनर्जेटिक हुनुहुन्छ, खटान त्यस्तै छ, बोली त्यस्तै राम्रो छ।
के चाहिँ फरक पाउनुभयो?
अस्ति तपाईँहरूले देखिहाल्नुभयो होला, एउटा मान्छेले गरेर के हुन्छ र भन्छन् भन्ने बेला आज त्यो अस्ति आइतबार सदनमा बोलेको कुराले आज देशलाई नै अर्को खोला रोकेको समुद्र के भन्छ नदीलाई नै चाहिँ डाइभर्ट गर्न त सक्दा रहेछ नि एकजना मान्छेले, हो क्या?
हिजोका नेता राप्रपाका नेताहरूलाई औलो उठाउने ठाउँहरू थिए कि?
त्यो चाहिँ उदाहरण अस्ति हाउसमा पनि देखियो।
सुन्नु थापा सर,
अब उनीहरूले चाहिँ 6 महिनालाई म्याद थपेर झन्डै झन्डै राज्य कोषको 22 करोडभन्दा बढीको क्षतिलाई उहाँ एकजनाले रोक्न सक्नुभयो। यो त हो नि त। त्यस कारण त्यस्ता कुराहरू धेरै छन्, धेरै छन् उहाँले गरेका कुराहरू र गर्नुपर्ने कुरा धेरै छ।
सानो सानो कुराले व्यक्तित्व
यो मुलुकले धेरै बाटोहरू बिराइसकेको छ। यी अक्रमणीयका तालका कारणले अथवा यहाँ यिनीहरूको जिद्दीपनले गर्दाखेरि र हामी ठुला पार्टी हौँ, हामीले भनेपछि जे पनि हुन्छ भन्ने मान्छे पार्टीहरूलाई ठगान लगाउनको लागि 2079 साल मङ्सिर 4 गते जुन निर्वाचन आइरहेछ, आम जनताहरूलाई, आम मतदाता दाजुभाइ दिदीबहिनीहरूलाई के भन्छौँ भने एकपटक अब बिराउने एकपटक जेसुकै होस् भन्ने अवस्था छैन। त्यो माफी छ।
हजुरको के अरे हजुरको के अरे जन्मस्थान काठमाडौँ नै हो,
काठमाडौँ मेरो सीतापाइला हामी फेरि पुरानो यहाँको
सीतापाइला। अब नेपालको सबैभन्दा बाक्लो बस्ती भएको जिल्ला पर्छ काठमाडौँ।
एकदम एकदम 10वटा निर्वाचन क्षेत्र भएको ठाउँ हो एकदम।
जनसङ्ख्या हिसाबले क्षेत्र सानो, जनसङ्ख्या बढी। अब शुभकामना दिने र हामीले काङ्ग्रेस एमाले माओवादीलाई मात्रै आलोचना गरेर बस्ने कि आफ्नो जिल्लामा आफ्नो पार्टीलाई बलियो बनाउने भूमिका खेल्ने, त्यसमा तपाईँहरू खरो
होइन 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 हो हो हामी काङ्ग्रेस एमालेलाई राजनीतिक रूपमा के भने उहाँहरूको विचार सिद्धान्त अनुसार हिँड्नुहोस्। तपाईँहरूले विचार सिद्धान्त छोड्नुभयो र कमाउ धन्दामा लाग्नुभयो, शक्तिको पछाडि लाग्नुभयो र आफू जसरी पनि टिक्नुपर्छ र टिकाउनुपर्छ भन्ने जुन खालको खेलमा छ त्यो चाहिँ गलत हो भनेको छौँ।
होइन। थापा सर, मेरो एउटा के मेरो एउटा
हामी के भनिरहेछौँ भने हामी हाम्रो कुरा गरिरहेछौँ, हामी हाम्रो पार्टी हाम्रो कुरा गरिरहेछौँ। अब यसको नेतृत्व अहिले हाम्रो अध्यक्ष राजेन्द्र लिङ्गदेनले एकदम एकदम हामी धेरै जित्छौँ यसपालि।
जनताको मन कतिको जित्न सक्नुभएको छ आफ्नो कुरा गरेर जनताको मन कतिको जित्न सक्नु भएको छ? तथ्याङ्क हेर्नुभयो, हाम्रो काठमाडौँ महानगरपालिकाभरिमा वा तपाईँको जिल्लाभरिमा एउटा चाहिँ शङ्खरापुर सायद जित्नुभयो तपाईँहरूले।
हो
कतिवटा वडा आयो
सुन्नुहोस्, हामी शङ्खरापुर नगरपालिका आज 11 नगरपालिका महानगर समेत 11वटा मध्ये
काठमाडौँ उपत्यकामा? कतिवटा वडा जित्यो राप्रपाले?
हामीले नगरपालिका शङ्खरापुर नगरपालिकाको मेयर जितेका छौँ। त्यहाँ 3वटा वडा अध्यक्षहरू सहितको सेटै जितेका छौँ। र म जहाँ बसेको छु त्यो सीतापाइला भनेको नागार्जुन नगरपालिकाको वडा नम्बर 5, हामीले एकदमै 5जना हामी त्यहाँ चुनाव जितेका छौँ।
त्यो वडा अध्यक्ष जित्नुभयो।
एकदम वडा अध्यक्ष सहित हजुर जितेका छौँ।
ल, त्यसको लागि हार्दिक बधाई छ, शुभकामना पनि छ र अझै यो मेहनतलाई अझै सशक्त रूपले अगाडि बढ्नु होला।
हामी पहिला पनि जितेका हौँ। म त 54 सालमा पनि त्यहाँ चाहिँ गाविस अब सिँगै अब हामी सबै प्रदेश र सङ्घमा पनि हामी चुनाव जित्छौँ,
नै अब वडा होइन सर, अब सिङ्गो काठमाडौँ जस्तै तपाईँको अहिले सम्माननीय अध्यक्षले चाहिँ झापा जिल्लामा उदाहरणीय काम गरेर देखाउनुहुन्छ। त्यहाँ 16 वडा जित्नु भएको रहेछ, 46,000भन्दा बढी मत पार्टीगत हिसाबले सबै पार्टीभन्दा कुनै कम मत ल्याएर ल्याउनु भएन। उहाँले आफ्नो जिल्ला बनाउन सक्नुहुन्छ भने
सकिन्छ एकदम।
राप्रपाका सबै नेताहरूले सबै देशका आफ्नो जिल्लामा त्यो खालको एउटा कमिटमेन्ट चाहिँ पुरा गर्नुपर्छ भन्ने लाग्छ मलाई।
मैले त्यही भन्छु, आजको यो दिनमा पार्टीका हरेक साथीहरूलाई आन्तरिक द्वन्द्व र आन्तरिक समस्यामा नअल्झौँ। एकपटकलाई सबै जुटेर चाहिँ यो चाहिँ राष्ट्र बचाउने र राष्ट्रवादी शक्तिहरूलाई अगाडि लिएर आएर राप्रपाको सिद्धान्त बमोजिम
उहाँले जुन मेहनत निष्ठा जुन इमान्दारिता देखाउनु भएको छ,
हाम्रो अध्यक्ष राजेन्द्र लिङ्गदेनको नेतृत्वमा यो गर्नुपर्छ। हामी कसैलाई योभन्दा अर्को गर्ने छुट यसपालि छैन। हामी त्यो कुरामा चाहिँ अगाडि बढ्नुपर्छ भन्दै श्री भगवान पशुपतिनाथले यो कुरामा चाहिँ सबैलाई सद्बुद्धि दिउन्। मतदाता दाजुभाइ दिदीबहिनीहरूले पनि यो कुरालाई मनन गरेर यसपटक हलो चुनाव चिन्हमा चाहिँ मतदान गरिदिन हार्दिक हार्दिक अनुरोध गर्दै मेरो आफ्नो भनाइहरू अन्त्य गर्छु।
हस्, धेरै धेरै धन्यवाद।
धन्यवाद।
हामी हजुरहरूसँग पनि कुरा राख्नु पर्ला। शुभकामना दिन आउनुभयो अध्यक्षज्यूलाई, जन्मदिन आज
शुभकामना दिन आएको। सासुले राजनीतिक पार्टी शुभकामना दिएँ।
दिनुभयो शुभकामना। ए यो यसो जुर्यो कि तपाईँ थाहा पाएरै आउनुभएको?
होइन, यो चाहिँ कस्तो सन्जोग, अहिले चाहिँ म हिजो पार्टीको केन्द्रीय समितिको चाहिँ बैठक थियो। अब बैठक भएपछि कमसेकम अब चाहिँ हामी तुरुन्तै फेरि जिल्ला जानुपर्ने परिस्थिति, अनि जिल्लाको परिस्थिति जाँदाखेरि आज चाहिँ हो म कपिलवस्तुबाट
कुन जिल्लाबाट प्रतिनिधित्व गर्नुहुन्छ तपाईँको जिल्ला? कपिलवस्तु। के छ राप्रपाको कन्डिसन त्यहाँ?
त्यहाँ कपिलवस्तु राप्रपा त पहिला पनि अब राप्रपा गढी हो त्यहाँ चाहिँ आउँदाखेरि होइन।
हजुर,
अब त्यो जीविसा जितेको दुईवटा जितेको, अहिले पनि हाम्रो के भन्दाखेरि चाहिँ नगरपालिका जितेको छ एउटा चाहिँ नगरपालिका थोरै मतले शिवराज जितेको छ।
शिवराज नगरपालिका।
हाम्रो मेयर उहाँ हुनुहुन्छ हाम्रो कृष्णहरूको उसको उहाँ थोरै मतले हारेको छ होइन।
ए मेयर बोक्नु भएको थियो।
त्यसपछि हाम्रो चाहिँ बाणगढ नगरपालिका काङ्ग्रेस एमाले पछि हामी तेस्रो छौँ भनेपछि राप्रपामा कपिलवस्तुमा होइन।
ए कपिलवस्तुमा।
अब चाहिँ
अब स्थानीय चुनावमा त्यो थियो भने आउने चुनावमा अझ बलियो हुने सम्भावना
आउने चुनाव त धेरै मान्छे, त्यसपछि हामी कति मान्छे प्रवेश गरिसकेका छौँ, काङ्ग्रेस एमाले मान्छेहरू धेरै त्यसपछि धेरै प्रवेश गरिसकेका छन् उसमा होइन।
भने अर्थ आशावादी मात्रै होइन, पुरै भरोसा छ तपाईँलाई,
राप्रपा हामी अब चाहिँ शक्तिहरूमा स्थापित हुँदैछौँ त्यहाँ कपिलवस्तुमा। मैले यो तपाईँले त डाटाले त्यही देखाएर छ होइन, स्थापित हुँदैछौँ हामी।
शक्तिको रूपमा स्थापित हुँदै हुनुहुन्छ।
आउँदाखेरि तपाईँले भन्नुहोस्, अब हिजो पनि राप्रपा चाहिँ राप्रपा गढै हो कपिलवस्तु।
हाम्रो काङ्ग्रेसमा त प्रतिस्पर्धा थियो, अब एमाले हाम्रा केही नेताको माथिका क्रियाकलापले मात्रै कमजोर भएको थियो। अब त्यो कुरा आएको छ। त्यसपछि राप्रपाको केन्द्रीय नेतृत्व परिवर्तन भएपछि त एउटा युवाहरूको जनलहर चाहिँ आएको छ होइन। त्यो कुराले के भन्दा कपिलवस्तुको राप्रपाको एउटा चाहिँ हिजोको परिस्थिति राप्रपा पुग्दैछ।
र शुभकामना दिन्छु तपाईँहरूलाई। तपाईँहरूले कहिलेदेखि कति लामो समयदेखि राप्रपामा हुनुहुन्छ?
म त कति लाग्छ विद्यार्थीसँग 52-51 वर्षदेखि विद्यार्थीसँग धेरै अध्यक्ष पाएँ, धेरै त
धेरै अध्यक्षहरू पाउनुभयो, के फरक पाउनुभयो पहिलेका अध्यक्षहरू र अहिलेका अध्यक्षमा चाहिँ तपाईँहरूमा?
होइन। उहाँको अलिक व्यवहार राजनीति उसमा अरू गर्ने कार्यशैली, त्यसपछि एउटा चाहिँ अरूभन्दा धेरै उदाहरण भयो त धेरै कुरा फरक मैले भन्दा पनि त आम जनताले देखेको कुरा छ है। त मैले यसो उ गर्नु होइन, त्यो कुरा चाहिँ अब अहिले चाहिँ के हिजो चाहिँ राप्रपा भन्दाखेरि चाहिँ अब अलिकति उ गर्नु पर्छ, राप्रपा भनेपछि तत्काल कार्यकाल त म छाती थाहा हिँड्नुपर्ने परिस्थिति सिर्जना भएको छ होइन।
गर्व लाग्छ है, छाती ठाडो पारेर हिँड्न मन लाग्छ।
त्यो कुराले
राप्रपा भनिसकेपछि अर्को अन्य पार्टीका नेताहरू झुक्न थाले, तपाईँहरूको सिर ठाडो हुन थाल्यो
त्यो एकदम डेमोरलाइज अरू काङ्ग्रेस एमाले त वास्तवमा भने त सङ्गठन अलिक ठुलो भएको कारणले त्यो मात्र त्यो त मनोबल चाहिँ छँदै छैन कि अहिले चाहिँ राप्रपा जुन कार्यकर्तामा छ होइन।
छैन है?
अब उनको
त्यो ल्याउने त एउटै व्यक्ति भयो नि होइन?
एउटै हो त्यो कति चेन्ज हुँदो रहेछ
जिताउने काम चाहिँ कार्यकर्ता नेता तपाईँहरूको भयो, तर त्यो डिजर्भ गर्ने काम चाहिँ ती सँगसँग
है। तपाईँलाई सानो उदाहरण दिनु यसो हेर्दाखेरि तपाईँले हेर्नुहोस्, मैले त्यो विद्युत प्राधिकरणको एउटा कर्मचारीले कति ठुलो मान्छे एउटा चेन्ज हुँदा बित्तिकै धेरै ठुलो परिवर्तन हुँदो देखिँदो रहेछ, त्यो देखियो है।
one man can change everything.
तपाईँले तपाईँले जस्तो अहिले अध्यक्ष हेर्नुहोस्, तपाईँ मान्छे पछि हेर्नुहोस् न, राप्रपा हेर्ने त्यो मिडियाको हेर्नुहोस् त उसको
हजुर उत्साहित हुनुहुन्छ तपाईँहरू।
एकदम उत्साहित छ। हामी त कसो लाग्छ त।
ल तपाईँहरूलाई आगामी निर्वाचनको लागि शुभकामना।
हस्, म उठ्दैछु कपिलवस्तु क्षेत्र नम्बर 1 बाट।
उठ्दै हुनुहुन्छ, जित्नुहुन्छ
अब जो एकदम म त एकदम कन्फिडेन्स छु नि। अब आउँदाखेरि मतलब भनिसकेँ तपाईँलाई आउँदाखेरि त काङ्ग्रेस एमाले
होइन? पहिले पहिले के भन्थे बालेन शाहले के भन्थे भने म 90,835 मत ल्याउँछु भनेको थिएँ, अनि म यति मतले जित्छु भनेको थिएँ। यहाँको के छ आकलन छ त्यस्तो के?
होइन, करिब लाग्छ मतलब अब ठ्याक्कै यति मत भन्दा नि हामी चाहिँ आउँदाखेरि त्यो म्याथमा उमा भन्दाखेरि करिब लाग्छ हामी चाहिँ अब 30-35 हजार मत ल्याउँछौँ मैले आउँदाखेरि चाहिँ होइन। उमा कपिलवस्तु 1 महिने त्यो तपाईँले भन्नुहुन्छ। अब त्यहाँ यसो हेर्दाखेरि त्यो काङ्ग्रेसभित्र एमाले काङ्ग्रेस एमालेभित्र त विद्रोह सुरुवात हुँदैछ, तपाईँले देख्नुहोस् घोषणा हुँदा विद्रोह सुरु होइन।
ल जित निश्चित छ। उसका विद्रोह भन्दा हामीले राम्रो काम गरेर जित्ने नि।
त्यही त भन्दैछु, हामी उनका ठुलो विद्रोह हुँदैछ, हामीतिर कार्यकर्ता एकदम हाई मोरल एकदम हाई छ। अनि त्यो नेतृत्व एकदम त्यो तपाईँले लेखेर राख्नु कपिलवस्तुबाट एउटा सांसद अब त्यो प्रदेशको टिकट मजाले कन्फर्म पाउँछ, त्यो कुरा ढुक्क भए हुन्छ
त्यसै कपिल वस्तुबाट पनि यसपालि राप्रपाले सांसद पाउँछ। अध्यक्षजीलाई जुन एक्लै भएर पनि जुन अस्ति भर्खर राजीनामा दिएर सम्पूर्ण पार्टी र नेतालाई लज्जित बनाएका छन्, तपाईँहरू अब सयौँ सङ्ख्यामा छिरेर अब कब्जा गर्ने जस्तो देखिन्छ त्यो सत्य र जनताको लागि।
होइन। त्यो एउटा लहर चाहिँ जस्तो मान्छे तपाईँले स्थानीय निर्वाचनमा के भन्छ भन्दाखेरि स्थानीय चुनावमा फरक थियो। हामी जाँदाखेरि के भन्थ्यो होइन, राप्रपालाई चाहिँ सङ्घमा दिनुपर्छ, तपाईँले चाहिँ यो एजेन्डाहरू स्थानीय चुनावमा चाहिँ तपाईँले कार्यान्वयन होइन, तपाईँले कार्यान्वयन गर्ने सङ्घमा हो, सङ्घमा जाँदाखेरि तपाईँले सबले दिन्छ भन्ने कुरो मान्छे एकचोटि त्यो दिने कुरामा एकदम एकदम सबै जहाँ जानुहोस् हाम्रो त्यो खाले चाहिँ देखियो।
त्यो स्थानीय चुनावमा त्यो भनेका थिए, मैले वर्णन गरेको होइन, म राप्रपाको सदस्य पनि होइन, तर देशमा राम्रो मान्छे आउनुपर्छ भनेर आँखा चिम्लेर हामी पनि अहोरात्र खटेका छौँ। यहाँहरू जस्तै यहाँहरूलाई जानकारी गराउँछौँ, हामीलाई पनि त्यही नै भनेका थिए।
हस् धन्यवाद।
नेपाली जनताले बुझ्नुपर्ने कुरा त्यही नै हो।
स्थानीय
धेरै धेरै धन्यवाद तपाईँहरूलाई, जितको लागि अग्रिम शुभकामना।
हस् धन्यवाद, हस् धन्यवाद,
यसै गरी देशैभरि म्यासेज दिएर जानुहोला। देशको पक्षमा जहिलेसम्म रहनुहुन्छ वीर गोर्खाली परिवार र मनोज सापकोटाको साथ सहयोग रहन्छ है।
हस् हस् धन्यवाद तपाईँलाई।
हामी जन्मदिनको शुभकामना दिन आएका छौँ।
अध्यक्षज्यूको आज जन्मेको दिन सम्झिने दिन हो, त्यसैको उपलक्ष्यमा उहाँलाई धेरै धेरै शुभकामना छ।
हजुर
मैले चाहिँ फेसबुकबाट चाहिँ हिजो राति 12 बजे नै दिइसकेको छु।
तपाईँ त अब प्रायः हजुर नमस्कार, शुभकामना दिनु अध्यक्षलाई दिइसक्नुभयो,
नमस्कार। हजुर दिइसकेँ, खाता र सादा लगाएर दीर्घायुको कामना गरेँ।
कामना गर्नुभयो।
हजुर
कतिको गर्व लाग्छ राजेन्द्र लिङ्गदेनको नाम सम्झिँदा?
आनन्द लाग्छ। उहाँसँग ऐश्वर्य शक्ति छ जो उहाँको तेज बलिरहेको छ कि हामीले प्रधानमन्त्री भएको देख्न पाऊँ बस।
तेज बलिरहेको छ है, एकदम गर्व लाग्छ।
हो, अहिले नै एकदम गर्व लाग्छ।
हजुरलाई शुभकामना दिनुभयो अध्यक्षलाई?
हजुर नमस्कार, मैले दिन पाएको छैन, दिन आज संजोग बसी आइपुगेँ।
हजुर अब दिनुहुन्छ शुभकामना।
अब राजेन्द्रजीलाई, राजेन्द्र जो एउटा हाम्रो नेपालको चाहिँ नि नेपालीको अस्तित्व र नेपाली मातृभूमिको माया बोकेर आएको एउटा व्यक्ति र हाम्रो धर्म संस्कृतिसँग पनि जोडिएको व्यक्ति भएको हुनाले उहाँप्रति नेपाली जनतालाई धेरै आशा र विश्वास छ। यतिखेर नेपाली जनताहरूले छातीमा हात राखेर जो हिजो काङ्ग्रेस, एमाले र माओवादीमा उहाँहरूले भोट हाल्नु भएको थियो, उहाँहरूले भोट हाल्दा उहाँहरूले एउटा कुरो छातीमा हात राखेर के सम्झिनु पर्ने भयो त भन्दाखेरि उहाँहरू सबै धार्मिक कार्यक्रमहरू आफ्नो घरमा गर्नुहुन्छ, आफ्नो गाउँ टोल छरछिमेक सबै ठाउँमा गर्नुहुन्छ, तर मत दिने बेलामा चाहिँ उहाँहरूले धर्मको निरपेक्ष भनेर हाम्रो धर्म नमान्ने पार्टी जुन यी काङ्ग्रेस यी ठुला दल बनाउँदाहरू उहाँहरूलाई गएर मत दिँदाखेरि अन्तर्राष्ट्रले हेर्दाखेरि हामीलाई के हो भने त नेपाली जनताले नै चाहेका रहेछन् धर्मनिरपेक्ष, धर्मप्रति नेपाली जनतालाई आस्था रहेछ भन्ने झल्किन गयो। यो कारणले गर्दा उनीहरूले हामीलाई पेलेर आए, हामीहरूलाई चाहिँ नि गणतन्त्रको नाममा फुटाएर टुक्रा पारेर टुक्रा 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 पारेर त्यसलाई विभाजित रूपमा लिएर जाँदै गर्दाखेरि यो अवस्थामा हिजो राप्रपा नेपाल
हिजोसम्म के भयो होइन, अब चाहिँ एकचोटि अब यसरी मत दिनुपर्छ भन्नु पर्यो यहाँले।
हजुर, हिजो म एउटा सानो कुरा राख्न चाहेँ हजुर। हिजो राप्रपा नेपालमा कमल थापाज्यूले नेतृत्व गर्दाखेरि जुन अवस्थामा राजावादीहरू यो देशमा चाहिँ 60-70वटा पार्टी च्याउ उम्रिएका थिए, त्यो सबै कमल थापाजीको दोष हो। आज ती राजावादी सङ्गठन लगायत राष्ट्रप्रेमीहरूलाई एउटा माला गाँसेर एक एक गरेर माला गाँसेर ल्याउने काममा राजेन्द्र लिङ्गदेलज्यू लाग्नुभएको हुनाले उहाँलाई उहाँको उत्तरोत्तर प्रगतिको पनि कामना गर्न चाहन्छु। र आम नेपाली जनतालाई म के भन्न चाहन्छु भने देश डुबिसकेपछि हामी फर्केर केही हुनेवाला छैन। देश छँदैमा, देश नडुब्दैमा हामीले आत्मामा छातीमा हात राखेर सोच्ने हो भने राप्रपादेखि यो राप्रपादेखि यो समयमा विकल्प दिने र यो हाम्रो देशको लागि एउटा उन्मुक्तिको बाटो दिने पार्टी अर्को चाहिँ मैले देखेको छैन। र मेरो पार्टीको उहाँलाई पनि यसैको लागि जन्मदिनको शुभकामनासहित यहाँलाई धेरै धेरै शुभकामना।
शुभकामना दिनुहुन्न, जन्मदिनको शुभकामना दिनुहुन्न? धेरै धेरै धन्यवाद। हजुरले शुभकामना दिइसक्नु अध्यक्षलाई
मैले दिइसकेँ, मैले बिहानै फोनबाट उहाँलाई अहिले भेटेर पनि दिइसकेँ।
फोनबाट अहिले भेटेर दिइसक्नुभयो।
हजुर,
कतिको गर्व लाग्छ उहाँहरूसँगको सङ्गतमा, उहाँको अध्यक्षतामा सदस्य भएर हिँडिराख्दाखेरि?
होइन, उहाँसँगको मेरो सङ्गत 2043 सालदेखिको हो।
43 सालदेखि।
हजुर, हामी विद्यार्थी राजनीतिदेखि सँगै हो।
अरे बाप,
अत्यन्तै राष्ट्रप्रेमीको रूपमा उहाँलाई मैले चिन्ने गर्छु। भर्खरै मात्रै संसदमा जसरी उहाँले यो अनैतिक संसद जुन निर्वाचनको घोषणा भइसकेपछि
संसद लम्ब्याएर भत्ता खाने र गए,
संसद जुन उहाँले राजीनामा दिने घोषणा गर्नुभयो, त्यसले साँच्चै भन्नुपर्दा हामीलाई उहाँ अध्यक्ष भएको राप्रपाको चाहिँ कार्यकर्ता हुनुमा गर्व छ।
त्यति मात्रै हो र त्यो काङ्ग्रेसको महाधिवेशनमा भनेको कुरा
यस्तै यस्तै होइन, यस्तै यस्तै म भन्छु होइन, त्यो धेरै प्रकारका कुराहरू छन्, एउटै कुराले धेरै कुरा बोल्छ। सबभन्दा ठुलो कुरा राजनीतिमा नैतिकताको खडेरी हो यो मुलुकमा।
त्यसमा चाहिँ कहिले चुक्नु भएको छैन उहाँ? तपाईँ 43 सालदेखि सङ्गत गरेको, 43 सालदेखि अहिलेसम्म उहाँ कहिले पनि चुक्नु भएको छैन।
अहिलेसम्म चुकेको म देख्दिनँ, अहिलेसम्म चुकेको देख्दिनँ।
एकदम छातीमा हात राखेर भन्नुभयो यो कुरा, छातीमा हात राख्नु सर एकचोटि कृपया।
एकदम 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 त्यति मात्रै होइन, एकदम म छातीमै हात राखेर भने मनैबाट भनेको कुरा हो।
हजुर,
त्यति मात्रै होइन, उहाँले संसदमा आइसकेपछि पहिलोपटक जुन संसदमा आउनुभयो त्यति बेला नै उहाँले आफ्नो चाहिँ चरित्र चित्रण गरिसक्नुभयो। त्यो संसदमा उहाँले के भन्नुभयो भने यो नीति बनाउने ठाउँ, यहाँबाट हामीले नीति बनायौँ भने देश बन्ने हो र यो मुलुक भ्रष्टाचारको कारणले अत्यन्तै चाहिँ बिग्रेको अवस्था छ। हामीले यहाँबाट भ्रष्टाचार विरुद्धको अभियानमा प्रतिबद्धता जनाउँ, भ्रष्टाचार गर्नु आमाको रगत खानु सरह हो भनेर प्रतिबद्धता जनाउँ भनेर उहाँले पहिलोपटक पहिलो मन्तव्य व्यक्त गर्दाखेरि कुनै पनि दलका कुनै पनि सांसदले मान्नु भएन र उहाँले हाम्रो परम्परागत जुन शपथ हुन्छ त्यसमा एक महल थपेर, एउटा बुँदा थपेर भ्रष्टाचार गर्नु आमाको रगत खानु सरह हो भनेर चाहिँ शपथ लिनुभयो। त्यहीँबाट नै उहाँको चरित्र चित्रण हुन्छ।
हामीसँग भर्खरै राप्रपाका अध्यक्ष श्रद्धेय राजेन्द्र लिङ्गदेनजी हुनुहुन्थ्यो। हामी
एकैछिन है त डोल्पा परिवार है।
उहाँलाई भ्याइ नभ्याइ छ आज जन्मदिनको शुभ अवसर पारेर चाहिँ देशैभरिका शुभचिन्तकहरू, सहकर्मी साथीहरू र तपाईँको देशलाई माया गर्ने, मलाई लाग्छ जसले राजेन्द्र लिङ्गदेनसँग सङ्गत गरेछन् उहाँहरू सबै देशको लागि माया गर्ने व्यक्तिहरू हुनुहुन्छ, किनभने गलत व्यक्तिहरू उहाँसँग टिक्नै सक्दैन। ज्वलन्त यसमा चाहिँ जब म जोडिएको छु भने, म पार्टीको सदस्य नभइकन जोडिएको छु भने यो कुरालाई तपाईँहरूले पनि बुझिदिनुपर्छ। हामी यहाँ कुनै एउटा त्यो प्रोपोगान्डा वा दायाँ बायाँ गर्न आएको होइन। शुभकामना दिन आउँदाखेरि जुन यहाँ देखियो, गन्धर्व पनि आजै पहिलोचोटि यो घरमा थाहै नपाइकन आएर चाहिँ उहाँले शुभकामना दिनुभएको छ। उहाँको जन्मदिनको शुभ अवसर म यदि शुभकामना दिन चाहनुहुने र जोडिएर हातेमालो गर्न चाहने देश विदेशमा रहनुभएका तमाम नेपाली मनहरूलाई वीर गोर्खाली परिवार र मनोज सापकोटाले जोडाउने काम पनि गर्दछ भन्ने तपाईँलाई प्रतिबद्धता जाहेर गर्दछौँ। र फेरि पनि हामीले भावी प्रधानमन्त्रीको रूपमा हेरेका, अधिकांश नेपालीहरूले भावी प्रधानमन्त्रीको रूपमा हेरेका र परिवर्तनका सम्भागको रूपमा हेरेका राजेन्द्र लिङ्गदेनजीको जन्मदिनको शुभकामना दिँदै आजको यस कार्यक्रमबाट चाहिँ एकजना यहाँ साथी हुनुहुन्छ, हामी तपाईँहरूसँग कुरा राखौँ है। तपाईँहरू पनि आउनुभएको थियो, जन्मदिन थाहा थियो उहाँको?
थाहा थियो।
थाहा थियो है?
म अहिले मोबाइलमा पनि पोस्ट गर्दैछु, प्रत्यक्ष नै शुभकामना दिएँ।
दिनुभयो शुभकामना? दिनुभयो है? दिनुभयो शुभकामना?
शुभकामना दिएँ।
यहाँ आउनुभएका सबैसँग हामीले यो कुराहरू लिनु पनि पर्छ, किनकि वीर गोर्खाली परिवारले कोही पनि नछुटुन्। र हाम्रो फेरि अभियान कस्तो छ भने जनतासँग प्रत्यक्ष संवाद गरेर जनतालाई पुर्याउने कार्यक्रम भएको हुँदाखेरि आजको यो कार्यक्रम हेरेर धेरैभन्दा धेरै नेपाली मनहरूलाई चाहिँ देश र जनताको नेता, एकमात्र नेता राजेन्द्र लिङ्देनजीलाई जन्मदिनको शुभकामना दिएर उहाँका राष्ट्रवादी कदमलाई अगाडि बढेर अझ हौसला प्रदान गराउनको लागि लाइक सेयर कमेन्ट गरेर भए पनि हौसला प्रदान गरिदिन हार्दिक आग्रह गर्दछु। जय नेपाल आमा।